हेलो नमस्ते। आज चाहिँ म तपाईहरुलाई हेभी इक्विपमेन्ट अन्तर्गत जेवान एक्साभेटरको ट्रायल परीक्षामा चाहिँ के के गर्नुपर्छ, कस्तो कस्तो के के गर्यो भने चाहिँ हामी चाहिँ ट्रायलमा पास हुन सक्छौँ, हामी चाहिँ लाइसेन्स होल्डर हुन सक्छौँ भन्ने सम्पूर्ण भिडियोको डेमो चाहिँ यो भिडियोमा चाहिँ लिएर आएको छु। आशा छ पक्कै पनि तपाईहरुले चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईहरुलाई केहीसम्म चाहिँ हेल्प हुनेछ भन्ने चाहिँ म आशा छु। एकदम आशा एवं विश्वास लिएको छु मैले। भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले चाहिँ यो चाहिँ ट्रायल चाहिँ कटाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास लागेको छ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम मेसिन चाहिँ स्टार्ट गर्नुभन्दा पहिला चाहिँ केही कुराहरू चाहिँ निरीक्षण गर्न अति आवश्यक छ। जस्तो कि पछाडि रेडिएटरमा पानी कति छ त्यो हेर्ने, अनि त्यसपछि मोबिल चाहिँ त्यो डिपस्टिकमा चाहिँ त्यो डिपस्टिकले चाहिँ मोबिल चाहिँ कति छ त्यो चेक गर्ने हो कि नै, अनि त्यसपछि तपाईँहरूको त्यो हाइड्रोलिक आयल चाहिँ कति छ त्यो हुनुपर्ने कति हो, त्यो चाहिँ हरेक कुरा चेक गरेर चाहिँ सेफ्टी इक्विपमेन्टका साधनहरू जस्तै हेलमेट अनि त्यो ट्राफिक ज्याकेटहरू चाहिँ तपाईँहरूले चाहिँ लगाएर चाहिँ बल्ल क्याबिनमा बस्नुपर्ने हुन्छ। सबै कुरा चाहिँ मेसिन चाहिँ एकदम सही तरिकाले काम गर्ने हालतमा छ भने चाहिँ तपाईँहरू चाहिँ क्याबिनमा बस्नुपर्ने हुन्छ। म चाहिँ यहाँ यो हाम्रो ट्रायल सेन्टरमा चाहिँ हेलमेट र चाहिँ ट्राफिक ज्याकेट चाहिँ नभएको हुनाले म चाहिँ तपाईँहरूलाई त्यो लगाएर देखाउन सकिनँ, म त्यसमा चाहिँ क्षमा चाहन्छु। अब डेमो सुरु हुन्छ। अब तपाईँहरूले चाहिँ म यो भिडियोमा देखाए बमोजिम नै यो क्राइटेरिया छ जुन हिल ट्याङ्क राखेको छन्, यो तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ नछुवाइकन चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मेसिन चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। हामी चाहिँ जब मेसिनमा बसिसकेपछि चाहिँ हामी चाहिँ एकदम ढुक्कका साथ कतै नअत्तालिकन, कति साथीहरूले चाहिँ भन्नुहुन्छ होइन, के भन्छ अरे ट्राफिक देख्यो भने चाहिँ सातो बुत्लो जाने, त्यो ट्राफिक देख्यो भने मनले चाहिँ मन आत्तिएर कामै नगर्ने हो कि नै, त्यस्तो एकदम ट्रायल बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यो एकदम धैर्यतापूर्वक तपाईँहरूले चाहिँ ट्रायल दिनु होला। अब हामी चाहिँ केही अगाडि बढिसकेपछि हामी चाहिँ अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ एक बकेट माटो चाहिँ मजाले उठाएर यहाँ मैले भिडियोमा देखाए अनुसार उठाएर चाहिँ तपाईँहरूले चाहिँ टिप्परमा हाल्नुपर्ने हुन्छ। यतिखेर चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ बकेटभन्दा माटो चाहिँ धेरै नउठाउनु होला, किनभने चाहिँ माटो चाहिँ भुइँमा खस्यो भने चाहिँ तपाईँहरू पास हुन सक्नुहुन्न। त्यतिखेर चाहिँ तपाईँहरूलाई ट्राफिकले चाहिँ फेल गरिदिने सम्भावना हुन्छ। त्यो अनुसार चाहिँ तपाईँहरूले मैले भिडियोमा देखाए अनुसार एकदम थोरै बकेटमा चाहिँ एकदम थोरै मात्र माटो उठाएर तपाईँहरूले चाहिँ यस्तो यो टिप्परमा चाहिँ या ट्रकमा चाहिँ लोड गर्नुपर्ने हुन्छ। बुमलाई थोरै माथि उठाउने, त्यसपछि स्टिकलाई नि थोरै हल्का माथि उठाएर बकेट फोल्ड गर्दै लगेर चाहिँ माटो चाहिँ अब बकेट खोलेर चाहिँ माटो यसरी यो मैले भिडियोमा देखाए अनुसार चाहिँ तपाईँहरूले खनाउनु पर्ने हुन्छ। त्यसपछि थोरै बुम माथि डाउन माथि गर्ने, बकेटलाई चाहिँ तपाईँहरूले भित्रै फोल्ड गर्नुपर्ने हुन्छ, नभए बकेटले चाहिँ तलको ट्रकको बडी चाहिँ छुन सक्छ। अब फेरि सो पहिला अनुसार चाहिँ बकेट फोल्ड गर्ने, मेसिनलाई स्विङ गर्ने। तपाईँहरूले यति गरिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ एक या दुई बकेटसम्म चाहिँ माटो हाल्नुपर्ने हुन्छ तपाईँहरू टिप्परमा। मैले चाहिँ अहिले एक बकेट मात्रै माटो हालेर मैले चाहिँ अब फेरि चाहिँ ब्याक गर्दैछु, मैले चाहिँ एल ब्याक गर्दैछु। अब पहिलाभन्दा चाहिँ अहिले हल्का डिफिकल्ट हुनसक्छ, किनभने चाहिँ हामी चाहिँ मिररको सहायताले चाहिँ अहिले चाहिँ एल ब्याक गर्ने हो। यतिखेर चाहिँ हिलट्याक छुने सम्भावना केही न केही पहिलाभन्दा केही न केही अलि अलि बढी हुन्छ। एकदम ध्यान पुऱ्याएर एकदम स्लोमा चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। हेर्दै जानु होला, एकदम स्लोमा एकदम नातिकन, एकदम यहाँ चाहिँ टाइम प्रेसर हुन्न, एकदम मजाले चाहिँ ढुक्क निर्धक्कको साथ गर्न पाइन्छ यहाँ चाहिँ होइन। हेर्दै जानु होला अन्त्यसम्म।
अन्त्यमा चाहिँ तपाईँहरूले चाहिँ ग्यारेजिङ गर्नुपर्ने हुन्छ। फेरि ग्यारेजमा चाहिँ जुन ग्यारेजमा राख्दाखेरि मेसिन चाहिँ कस्तो अवस्थामा राखिन्छ त्यतिखेर चाहिँ तपाईँहरूले स्टिङ वा यो डिपरलाई चाहिँ 90 डिग्रीको भर्टिकल चाहिँ एङ्गलमा राखेर बकेट चाहिँ एकदम पुरा रूपमा बकेट खोलेर चाहिँ बकेटको दाँतलाई चाहिँ यसरी चाहिँ तपाईँहरूले भुइँमा टेक्नु भयो भने चाहिँ तपाईँहरूले यो अनुसार गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ पास हुने सम्भावना चाहिँ हुन्छ है। धन्यवाद।